उहाँहरूले गरेको भनेको 7 बुँदे र संसदभित्र र बाहिर भएका खास गरिकन नेकपा एमालेका नेता कमरेडहरूको कुरा सुन्दा संविधान संशोधनका विषय जे ल्याउनु भएको छ, साँच्चै उहाँहरूले त्यो अनुसार संविधान संशोधन चाहनुभएको भने त संविधानको भावना स्पिरिटभन्दा पछाडि फर्केकै देखियो नि। उहाँहरू समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका प्रति अरुचि राखेको देखियो, सबै प्रकारका सहभागितालाई नमान्ने जस्तो देखियो। यसरी हेर्दा यदि उहाँहरू त्यतातिरको निष्कर्षमा पुग्नु भएको भए त उहाँहरूको दृष्टिकोण अगाडि जाने त देखिएन। उहाँहरूले राजनीतिक स्थिरताका लागि भन्नुभएको छ, राजनीतिक स्थिरता सङ्ख्याहरू मात्रै भएर पनि हुँदैन भन्ने कुरा माओवादी एमाले मिलाएर हामीले नेकपा जे बनायौँ त्यसले 2/3 नजिकको बहुमत प्राप्त गरेको थियो। 2/3 नजिकको चाहिँ प्रधानमन्त्री हुँदा नि संसद विघटनको स्थितिमा पुग्नुभयो नि कमरेड केपी ओली। भन्दा स्थायित्व चाहिँ पहिला दिमागमा, प्रवृत्तिमा, मान्छेहरूका नेताहरूका कार्यशैलीमा हुनुपर्छ। सङ्ख्या पनि त्यो कुरा त हो। यदि साँच्चै ल ठिक छ, राजनीतिक स्थायित्व स्थिरता दिन चाहेकै हो भने मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउन त। उहाँहरूले अहिले भनेको जस्तो दुई दलीय सिस्टममा किन उहाँहरू बहस गर्न चाहनुहुन्छ? हामीले भनेको लोकतन्त्रमा त सयौँ फुलहरूलाई फुल्न दिने भनेको हो। त्यसैले उहाँहरू दुई दलीय चाहिँ प्र्याक्टिसको कुरा गरिराख्नु भएको छ। एकातिर यो लोकतन्त्रका हाम्रो अहिलेको लोकतन्त्र जे हामीले भनेको हौँ त्यसका प्रतिको हमला हो। अर्को हामीले विभिन्न जात, जाति, क्षेत्र, लिङ्ग, वर्ग, समुदाय जो वर्षौँदेखि उत्पीडनमा रहे तिनलाई विशेष अधिकार दिनुपर्छ। त्यो भनेको समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको कुरा गरेको हो। किन उहाँहरू त्यसलाई हटाउन चाहनुहुन्छ? यदि साँच्चै त्यसलाई गर्ने हो भने हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरौँ न, हल भइहाल्छ। त्यसैले उहाँहरूले अहिले संविधान संशोधनको विषयलाई लिएर यी कुराहरू गर्न खोज्नु भएको छ र यदि उहाँहरूको यो निष्कर्ष हो भने यो चाहिँ अगाडि जाने अग्रगमनतिरको मुद्दा भएन, त्यसकारण हामीलाई चाहिँ संशय पैदा भएको छ भनेर हामीले प्रश्न उठायौँ।
यो एमाले काङ्ग्रेसको समीकरण दिगो चाहिँ कति होला अथवा यो अहिले समीक्षा गर्ने बेलै भएको छैन कि के?
अब संसदकै बहस पनि तपाईँहरूले हेर्नुभयो, कतिपय दलका प्रमुखहरूले आरामले दसैँ मान्नुहोस् भन्ने जस्तो व्यङ्ग्यात्मक हिसाबले यसको आयुका बारेमा टिप्पणी गर्नुभयो। म चाहिँ यो हाम्रो पार्टीको आधिकारिक कुरा अझै आउला, म चाहिँ अहिले माओवादी सिंहदरबारतिर धेरै हामी नजर नलगाउँ, हामी पेरिस डाँडामै घनीभूत छलफल बहस गरौँ र एक चरण चाहिँ यो नकारात्मक परिघटना त हुँदै हो, यो सकारात्मक भन्न सकिँदैन, उहाँहरूले अपवित्र प्रकारको गरिराख्नु भएको छ। खैर जे होस्, एकपटक सिंहदरबार उहाँहरूलाई छाडेर हामी फेरि जनताकातिर फर्क्यौँ, कार्यकर्ताकातिर फर्क्यौँ, शहीद परिवारकातिर जाउँ, हामीले आफैले गरेका कमी कमजोरी गल्तीका बारेमा चाहिँ त्यहाँ गएर माफी मागौँ, आत्मसमीक्षा गरौँ, जनतालाई अपिल गरौँ। त्यसैले नकारात्मक त यो हाम्रो लागि नकारात्मक हो नै, तर यो फेरि हामीलाई एउटा अवसर पनि हो। किनभने हाम्रो सानो सङ्ख्याको चाहिँ पार्टी हुँदाखेरि सरकारमा हामीले सोचे जस्तो गरी एक्लै स्वतन्त्र भएर काम गर्न नपाउने, आफूले सोचेको जसरी काम नगर्दाखेरि चाहिँ पर्फर्मेन्स नआउने, अनि पर्फर्मेन्स नआएको सरकारमा बसिरहँदा जनताका प्रति चाहिँ इरिटेसन हुने हाम्रो बारेमा भन्दा कमसेकम त्यो चिजबाट त हामीले मुक्ति पाएका छौँ नि। अहिले हामीले 18 महिना चाहिँ सरकारमा बसेर नेतृत्व गरिरहँदाखेरि के भन्यौँ त भन्दा आर्थिक समृद्धि हासिल गर्नका निमित्त राज्यमा सुशासन चाहिन्छ, सुशासनका निमित्त भ्रष्टाचारका फाइल खोल्ने, हामीले भनेको भ्रष्टाचारीहरूका फाइल खोल्ने, कारवाही गर्ने, त्यसले चाहिँ सुशासन कायम गर्ने, सुशासन भएपछि बल्ल मात्र समृद्धिमा पुग्न सकिन्छ, समृद्धि भयो भने मात्रै त्यसको जगमा चाहिँ मतलब समाजवादमा जान सकिन्छ। कुरा क्लियर थियो। यही कुरा क्लियर भएको हुनाले हामीले चाहिँ विभिन्न प्रकारका काण्डहरूका फाइल खोल्न थालेको। प्रचण्डले संसदमा पनि भन्नुभयो, एउटा फाइल खोल्यो एउटा समूह चाहिँ तर्सिएर डराएर पर पुग्ने जस्तो, अर्को फाइल खोल्यो अर्को समूह डरायो, अर्को ठुलो फाइल खोलेपछि त झन् ठुलो समूह चाहिँ हामीसँग डरायो भन्दा सरकारै धरापमा पर्यो। यो त स्पष्टै छ। यसरी हेर्दा सुशासनको क्षेत्रमा हामीले काम गर्दाखेरि चाहिँ विभिन्न सुशासनले कुन कुन ठाउँमा हान्यो, नेतालाई हान्यो, बिचौलियालाई हान्यो, कर्पोरेट हाउसहरूलाई हान्यो, स्वार्थ समूहहरूलाई हान्यो, ती सबै हाम्रा विरुद्ध एक भए, सबै मिलेर हाम्रा विरुद्धको एउटा गठबन्धन बनेको छ भन्दा यही कुरालाई ठिक ढङ्गले जनतालाई स्थापित गर्न सकियो भने चाहिँ जनताको हृदय जित्न सकिन्छ, जनता र हाम्रो बिचको सम्बन्ध सुदृढ भएर जान सक्छ। जनता र हाम्रो बिचको सम्बन्ध सुदृढ भयो भने यो अहिले हामीलाई सानो भनिएको चाहिँ पार्टीलाई विशाल र अलिक ठुलो रूपमा लान सकिन्छ नि।
अब उहाँहरूले त तपाईँहरूलाई बोक्दिनँ भनेर भनिरहनु भएको छ।
त्यो त धेरै राम्रो कुरा, किनभने हामीले अघि नै मैले भने, अहिले मैले त व्याख्या चर्चा गरेको जस्तो गरी चाहिँ हामी जनतातिर फर्कने, जनताको विश्वास जित्ने, जनताको हृदय जित्ने, जनताको समुदायसँगको सम्बन्ध हामीले विश्वासका रूपमा आर्जन गर्ने, यो बिचमा आधार के छ भने हामीले सुशासनका क्षेत्रमा काम गर्नका लागि प्रयत्न गऱ्यौँ। र अर्को त्योभन्दा महत्त्वपूर्ण कुरा के भने 19 महिना हामी सरकारमा रहँदा नीतिगत हिसाबले विवादमा आउने र सुशासनलाई असर पार्ने गरिकन कुनै पनि हामीले नाजायज काम गरेनौँ नि। यो नै नेपाली जनताले माओवादीलाई विश्वास गर्ने एउटा आधार हो नि। हामीले तपाईँ हेर्नुभयो भने यति ओम्नी गिरिबन्धु भुटानी के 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 हेर्दै जानु न, अझ अरू के के चलेकै छ भन्दा काण्डै काण्डहरूका घेराको संशयमा उहाँहरू हुनुहुन्छ। अहिले हामी कमसेकम 19 महिना सरकारमा बस्दाखेरि एउटा पनि नीतिगत प्रकारको भ्रष्टाचार गर्ने आशय प्रकारको विवादित निर्णय गरेनौँ नि। भन्दा हामी सुशासन कायम गर्न चाहन्थ्यौँ, भन्दा सुशासन कायम गर्न चाहन्थ्यौँ भन्ने कुराको एउटा पनि विवादित प्रकारको नीतिगत भ्रष्टाचारको चाहिँ आशय राखेर हामीले त्यस्तो काम गरेनौँ। दोस्रो, हामीले भ्रष्टाचारका काण्डहरूका फाइलहरू खोल्दै गर्दा सरकार ढल्यो। यी दुईटा कुराबाट के देखिन्छ भने माओवादी सुशासनका लागि इमान्दार थियो भन्ने कुरा छ। हो, यो कुरा चाहिँ ठुलो स्वरले जोड जोडले माओवादी एकपटक चाहिँ जनता कहाँ भन्न जानु पर्यो। यसबिचमा हाम्रा अरू कमी कमजोरी जनताले आशा अपेक्षा गरेका कुराहरू पुगेका छैनन्, त्यसका बारेमा धेरै फुलबुट्टा नभरिकन कमजोरी भएको कुरालाई स्वीकार गर्ने र जनतासँगको सम्बन्ध विस्तार गर्ने बित्तिकै हामीलाई कसैले बोक्नु पर्दैन। हामीलाई कसैले बोक्या पनि होइन, फेरि हामीले चाहिँ अरूलाई बोक्या हो। तपाईँ हेर्नुभयो भने काङ्ग्रेस माओवादी सहितको एउटा गठबन्धन थियो, एमाले उपेन्द्रजीहरूको फोरम, राप्रपा हुँदा हुँदा चाहिँ हाम्रो के अरे एकनाथ ढकालको चाहिँ परिवार दल समेत मिलेर उहाँहरूले गठबन्धन गरे होइन। एकनाथ ढकालजी चाहिँ उहाँ एउटा छुट्टै पार्टीको अहिले नै अध्यक्ष हुनुहुन्छ, सूर्य चिन्हबाट समानुपातिकबाट सांसद हुनुहुन्छ। त्यो चाहिँ प्राकृतिक थियो त गठबन्धन। हेर्नु न भन्दा एक्लै एक्लै चुनाव को लड्यो? एक्लै एक्लै चुनाव त बरु रासोपा लड्या हो, रासोपा बाहेक अरू सबैले गठबन्धन गरेका छ। राप्रपाले पनि गरेका हुन्, मधेसवादीहरू चाहिँ मतलब एउटा हिसाबले गठबन्धनमै हुनुहुन्थ्यो सबैजना भन्दा हेर्दा झट्ट माओवादीलाई जस्तो मात्रै देखिन्छ भन्दा गठबन्धन सबैले भएर मिलेर लडेका हुन्, दोष माओवादीलाई मात्रै हो। माओवादी सानो किन हुनु पुग्यो भने गठबन्धन गर्ने बेलै थोरै सिट ल्यायो नि त। 165 सिटमा जम्मा हामीले 46 सिट लिएको, 46 सिटमा पनि तपाईँ हेर्नुभयो भने हामीले कसलाई छोड्यौँ? घनश्याम भूषाललाई छोड्यौँ, अमरेश सिंहलाई छोड्यौँ, प्रभु शाहलाई छोड्यौँ, किरण शाहलाई छोड्यौँ, गन्दै जानु। त्यसो गर्दा 6-7 सिट हामीले त्यसरी छोडेका छौँ। बाँकी हामी कतिमा लड्यौँ? 40-41 सिट वरिपरि लड्यौँ। 165मा 40-41 सिटमा मात्रै हँसिया हथौडाको चिन्हको उम्मेदवार छ, बाँकी काहीँ पनि छैन। त्यसले हामीलाई समानुपातिक मतमा असर गर्यो। यता अर्को 41 सिटबाट चाहिँ चुनाव लडेकोले जम्मा 18 सिट ल्याइयो। उसो त नेपाली काङ्ग्रेसले पनि तपाईँको 94-95 वरिपरिको सिट लिएर लडेको छ। 94-95 हुँदाखेरि उहाँहरूले 42-43 सिट जितेको त हो प्रत्यक्षमा। प्रतिशतका हिसाबले अनुपातमा जाँदा त उस्तै त आएको छ त प्रतिशतमा। भन्दा गठबन्धन गर्दै थोर लिएर लडेपछि त थोर सिट आइहाल्छ नि। यही कुरा हामीले चाहिँ राम्रोसँग तथ्याङ्कलाई बुझाउन सकेका छैनौँ। त्यसैले हामी पनि मलाई लाग्छ यो 18 सिट होइन, 18 तिया सिट हामी प्रत्यक्ष जित्न सक्छौँ। त्यो धरातल माओवादीको छ भन्दा मेहनत बढाउनुपर्छ। त्यसैले उतापट्टि हामीले 20औं लाखको चाहिँ भोट समानुपातिकमा ल्याउने गरी मेहनत गर्नुपर्छ। त्यो भनेको एउटा निर्वाचन क्षेत्रमा 12-13 हजार भोट ल्याउने त हो नि। 165मा 12-13 हजारको वरिपरिको भोट एउटा निर्वाचन क्षेत्रबाट जम्मा गरियो भने 165 निर्वाचन क्षेत्रबाट त्यो रेसियोमा भोट ल्याउँदाखेरि 20 लाख भोट पुग्छ। यता चाहिँ हामीले 25-30 सिट चाहिँ प्रत्यक्षमा जित्ने, 20 लाख भोट ल्याएर चाहिँ यतापट्टि थप्ने हो भने आजको कङ्ग्रेस एमाले भन्दा हामी ठुलो साइजमा जान सक्दैनौँ। यति काम गर्न सक्ने तहको माओवादी हो त। गुट उपगुट र अन्तर्कलहको कुरा गर्नुहुन्छ भने सबभन्दा कम हामी कहाँ छ। काङ्ग्रेसको देखिहाल्नु भएको छ। शपथ ग्रहण समेत चाहिँ आयोजना गरेर शपथै खुवाउन नसक्ने हालतमा गुटको त उहाँहरूको स्पष्ट भागबन्डै हुन्छ। एमालेको कुरा गर्नै परेन। अहिले ओली टिक्सका प्रति पोलिटिक्स नचलेर ओली टिक्स चलिरहेको छ। ओली टिक्ससँग चाहिँ एमाले भित्रको एउटा ठुलो चाहिँ जनमत गलत भयो भन्नेमा छ। किनभने नेकपा एमाले भित्र मुलुकको वामपन्थी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनुपर्छ भन्ने आवाज र दृष्टिकोण भएका ठुलो जनसङ्ख्या थियो, छ नै अहिले त्यो पनि। त्यसले चाहिँ यो गलत भयो भनेर केपी ओलीको आलोचना गरेको छ, तर देखेर बाहिर आउन सक्दैन त्यहाँ ओलीजीको कार्यशैलीका प्रति। बाँकी माओवादीमा के अन्तर्विरोध छ अहिले?
नारायणकाजी श्रेष्ठ असन्तुष्ट हुनुहुन्छ, जनार्दन शर्मा असन्तुष्ट हुनुहुन्छ।
के
जनार्दन शर्मा वर्षमान पनि भयो आफ्नै।
होइन, लागेका कुरा भन्नै नपाइने त पार्टी भएन नि त्यो त। लोकतन्त्र हो, पार्टी हो, पार्टीभित्र पार्टी भनेकै भनेको विपरीतहरूको एकत्व हो।
भिन्न भिन्न विचारहरू पार्टीमा आउँछन् र एउटा चाहिँ कमिटीले छलफल गरिसके पछाडि चाहिँ एउटा विधि प्रक्रियासम्म ढङ्गले निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयनमा जान्छ। मतहरू होलान्, हामीले काङ्ग्रेससँगको गठबन्धन तोड्नुहुन्थ्यो कि हुँदैन थियो, एमालेसँग जान हतारो भयो कि के भयो, अलि परिपक्व छलफल भयो कि भएन, यी सबै कुराहरूका समीक्षा गर्न सकिन्छ। त्यही भएर अहिले हाम्रो समीक्षा चलिराखेको छ। तर अहिले तपाईँहरूले भनेको जस्तो अन्तर्द्वन्द्व, कलह केही कुरा छैन। हिजो मात्रै पेरिस डाँडाको कार्यक्रममा कमरेड नारायण काजी श्रेष्ठले भन्नुभएको छ, आजको हाम्रो शीर्ष नेतृत्व, मूल नेतृत्व कमरेड प्रचण्ड नै हो। प्रचण्डकै नेतृत्वको वरिपरि अरू सबै हामी गोलबन्द भएर अगाडि जाने हो। पार्टीमा धेरै त्यस्तो चाहिँ हल गर्नै नसकिने विवादहरू हामी कहाँ छैन, बरु एकताबद्ध भएर यो बिचका समीक्षा गरेर पार्टी निर्माणमा जानुपर्छ भन्ने कुरा नारायण काजी लगायत तपाईँले नाम लिनुभएका सबै कमरेडहरूको एकरूप बुझाइ छ। संसदमै पनि अरू विविध हिसाबले उहाँहरूसँग मेरै पनि संवाद भएको छ। मान्छेहरूलाई के लागेको छ भने माओवादीमा अझै अन्तर्द्वन्द्व सिर्जना गरिदिएर माओवादी यो हालतमा आइपुगेको कैयन कुराहरूमध्ये एउटा कुरा के हो भने हामीले अन्तर्विरोधहरूलाई हल गर्न नसकेर आन्तरिक कलह र द्वन्द्वका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भएको हो। अब यो ठुलो ढुङ्गाबाट चाहिँ यो फुट्दै टुक्रिँदै चोट्याउँदै एउटा लोहोरोमा आइपुगेको छ। तपाईँकै कुरा सुन्ने हो भने योभन्दा यो घोटिएर घट्ने ठाउँ छैन, बरु यसलाई बढाउन सकिने चान्सेस छ। माओवादीभित्र आन्तरिक समस्या अहिले केही पनि छैन। अलिकति यही घटनाक्रमहरूलाई बुझ्ने बारेमा जोडकोडहरूमा केही अन्तर रहेछन् भने हामी छलफल गर्छौँ। अहिले पदाधिकारी बसेको छ, अब यसपछि स्थायी समिति बस्छ, त्यसपछि केन्द्रीय कमिटी बस्छ। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ। यसबिच हामीले गरेका कमजोरी गरेका राम्रा गरेका जम्मै कुरा जनतालाई भन्छौँ, विश्वास आर्जन गर्छौँ र माओवादी यो चाहिँ मानिसहरूले सोचेको जस्तो सजिलै टुक्रिने या विभाजित हुने सकिनेमा छैन। किनभने माओवादी त एउटा आन्दोलन हो नि, विचार हो, दर्शन हो, एउटा ठुलो चाहिँ लिगासी हो माओवादी।
अन्तिम एउटा मात्र प्रश्न सोधेँ, जस्तो विगत 35 वर्षदेखि त पुष्पकमल दाहाल प्रचण्डज्यू एक्लै नेतृत्व गरिरहनु भएको छ पार्टीको, विगत 9 वर्षदेखि त पार्टी सत्तामै छ, अहिले बल्ल प्रतिपक्षमा धकेलिएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको आवाज तपाईँहरूलाई भएको छैन?
अब यो चाहिँ महाधिवेशनमा गएर हामी ज्यादा छलफल गर्छौँ। पहिलो नम्बर कुरा त को व्यक्ति नेतृत्वमा रह्यो रहेन भन्ने कुरा चाहिँ प्रमुख कुरा होइन। आजको नेपाली समाज, नेपाली माटो, नेपाली युवाहरूको आवश्यकता र उनीहरूको चाहिँ जोडकोण र बुझाइ जे छ त्यो अनुसारको चाहिँ नीति कार्यक्रम आफ्नो पार्टीले निर्माण गर्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ मूल कुरा हो। आजको युग सुहाउँदो, आजको युवाहरूले जे डिमान्ड गरिराखेका छन्, नयाँ पुस्ताहरूले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ नीति कार्यक्रम माओवादीले बनाउन सक्छ कि सक्दैन भन्ने पहिलो कुरा हो। त्यो नीति कार्यक्रमलाई बोक्न सक्ने नेतृत्वको कुरा। त्यसैले विशुद्ध कति वर्ष को व्यक्ति कुन पोस्टमा बस्यो भन्ने कुराको प्राविधिक छलफलले केही निष्कर्ष दिँदैन। कमरेड प्रचण्डको ठाउँमा अर्को कोही कमरेड ल्याएर राख्ने बित्तिकै हल हुन्छ त, त्यस्तो कुरा होइन। भन्दा पहिलो कुरा माओवादीले आजको आवश्यकता र नेपाली समाजले चाहिँ माग गरे अनुसारको दृष्टिकोण, कार्यक्रम, नीति अगाडि सार्न सक्छ कि सक्दैन मूल कुरा हो। त्यो नीति, कार्यक्रम र दृष्टिकोणलाई बोक्ने नेतृत्व चाहियो। त्यो कुरा हामी विशेष महाधिवेशनमा बहस गर्छौँ।